नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। मङ्सिर 4 गते हुने चुनाव नजिकिँदै गर्दा दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्न थाले। कतिपय ठाउँमा सर्वसम्मत हुँदा धेरै ठाउँमा दुई भन्दा बढी नाम सिफारिस, कतिपय शीर्ष नेताहरू एक भन्दा बढी क्षेत्रबाट सिफारिस। प्रतिनिधि र प्रदेशसभाको कार्यकाल लम्ब्याउने गरी सरकारले संसदमा दर्ता गरेको विधेयकमा विवाद बढ्दै गएपछि सरकार पछि हट्यो। चुनावपछि पनि कार्यकाल कायमै राखेर तलब भत्ताको नाममा राज्यकोष दोहन गर्न खोजेको भन्दै संविधानविद र नागरिक स्तरबाट पनि आलोचना। सत्ता गठबन्धनको सीट बाँडफाँड कार्यदलको बैठक आज पनि बस्दै बैठकमा आगामी निर्वाचनका लागि निर्वाचन क्षेत्रसहित सीट बाँडफाँडको विषयमा छलफल हुँदै दलहरूले आफ्नो दाबी नछाडेपछि सीट बाँडफाँड टुङ्गोमा पुर्याउन सकस। संघीय सरकारका कारण स्थानीय र प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको आरोप। संघीयता प्रणाली आफैमा नकारात्मक भएको तर केही बुद्धिजीवीले नकारात्मक प्रचार गर्ने काम गरेको आरोप। नेपाल भ्रमणमा रहेका भारतीय सेनाध्यक्ष जनरल मनोज पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज मानार्थ महारथीको दर्जा प्रदान। आजै सैनिक मुख्यालयमा प्रधान सेनापति प्रभुराम शर्मासँग समेत भेटघाट तथा छलफल गर्ने, पोखरा र मुक्तिनाथको भ्रमणमा समेत जाने। सुरक्षा गार्ड पक्राउ परेको घटनाको सत्य तथ्य बुझेर मात्र प्रतिक्रिया दिन पर्यटन मन्त्री जीवनराम श्रेष्ठको आग्रह। लाइनमा नबसेको नभई अङ्गरक्षकमाथि दुर्व्यवहार गरिएको कारणले भएको दावी। सुरक्षा गार्डलाई हिरासतमा भेटेर रवि लामिछानेले दिए धन्यवाद। पश्चिम नवलपरासीको पालहीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध अदालतद्वारा पक्राउ पूर्जी जारी। साझेदारी व्यापारको 1 करोड बढी रकम हडप्ने उद्देश्यले प्रहरीको मिलेमतोमा दुई भारतीयलाई योजनाबद्ध रूपमा लागु औषध मुद्दामा फसाएको आरोप। नेपालमा 77 जिल्ला मध्ये मनाङ र हुम्ला बाहेक सबै जिल्लामा डेंगीको संक्रमण पुष्टि। सबैभन्दा धेरै ललितपुर र काठमाडौँमा। स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने विषयमा रोग नियन्त्रण महाशाखाले विज्ञहरूसँग थाले छलफल। सोलुखुम्बुका 12,000 बढी बालबालिकाले कोरोना विरुद्धको फाइजर खोप लगाए। अब दोस्रो मात्राको खोप असोजबाट सुरु गरेर दशैं अगावै सक्ने लक्ष्य। सोलुखुम्बुमा 5 देखि 11 वर्षका करिब 14,000 जना बालबालिका रहेको तथ्याङ्क। सर्लाहीमा जुवा खेलिरहेका 4 जिल्लाका 12 जना एकैसाथ पक्राउ। पक्राउ परेकाहरूका साथबाट 2,71,600 र भारतीय 250 रुपैयाँ, 4 थान कौडा लगायत बरामद। थप अनुसन्धान जारी। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। आज खासै ठूलो पानी पर्ने सम्भावना नरहे पनि मेघगर्जन र चट्याङ पर्ने भएकाले सावधानी अपनाउन आग्रह। निरन्तर वर्षाका कारण गलकोट नगरपालिका 2 को घामपानी बस्तीका 7 घर पहिरोको उच्च जोखिममा। वडा कार्यालयदेखि गाउँ गाउँसम्म पुग्ने ग्रामीण सडक पूर्ण रूपमा अवरुद्ध। गैराती आएको पहिरो सहितको बाढीले सयौं रोपनी खेतसहित धान बालीमा क्षति। नेपालले आज घरेलु टोली केन्यासँग तेस्रो एकदिवसीय क्रिकेट खेल्दै आज नेपाल एकदिवसीय श्रृङ्खला क्लिन स्वीप गर्ने दाउमा। 3 खेलको श्रृङ्खलामा नेपाल 2-0 अघि। उत्तर प्रदेशको राजधानी लखनऊको हजरतगञ्ज क्षेत्रमा रहेको लेवाना होटलमा सोमबार भीषण आगलागी हुँदा कम्तीमा 2 जनाको ज्यान गयो, 10 जना घाइते। होटलमा धेरै मानिस फसेको आशंकामा उद्धार जारी। र क्यानाडाको सास्काचेवान प्रान्तमा चक्कु प्रहारबाट 10 जनाको ज्यान गयो, 15 जना घाइते। 13वटा छुट्टा छुट्टै ठाउँमा छुरा प्रहार भएको र चक्कु आक्रमणमा 2 जना संलग्न रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।